यो चाहिँ टाङ्किङ खोला हो, हामी खेलेर हुर्किएको ठाउँ हो यो चाहिँ होइन। अनि हामी यो खोला त कतै खेल्नु आइयो आइयो, कति खोला बढेको बेलामा होइन। अनि यहाँ चाहिँ अहिले प्रायः गाउँको भैँसीहरू गाईगोरुहरू चराउने ठाउँ भएको रहेछ, चराउँदो रहेछ अहिले चाहिँ। पहिला चाहिँ त्यति साह्रो चाहिँ थिएन होइन। यो डाँडा माथि छ नि, यो देख्दै गरेको चाहिँ च्यान डाँडा है, च्यान डाँडा भनौँ न बारीको। यो देख्दै गरेको चाहिँ च्यान डाँडा हो यो माथिको। अनि यो खोला हो, यो तल यस्तो उँधो बगेर जान्छ। अनि यो भयो सबै यो खोला हो यो। यहाँनिर हामीले खेल्ने खोल्ची चाहिँ यो हो है, यो माथि भैँसी हो हामी। यो चाहिँ हामी खेल्ने खोल्ची हो पहिला सानोमा हुँदाखेरि होइन। अहिले त अब बुढो भइयो, बुढो भएको कारणले गर्दाखेरि अहिले अब ओल्ड is gold भने जस्तै ओल्ड is gold हो यो होइन। रमाइलो हुँदो रहेछ क्या त्यो पहिलाको क्षण होइन, बच्चा हुँदाखेरि अथवा बालापनको क्षणहरू याद चाहिँ आउँदो रहेछ होइन। यही हो हामी खेल्ने खोल्ची होइन। यहाँ माथि स्कुल थियो, माथिनिर एसआरए स्कुल थियो होइन। अनि यो खोला हामी सबै यो खोला जहिले खोला बढ्थ्यो होइन बर्खा बर्खामा, अनि हामी खेल्न जान्थ्यौँ क्या यो खोला। अनि यो भयो। यहाँबाट चाहिँ हामी यता चाहिँ पर्यो खुद्नाबारी क्याम्प, यो माथि जङ्गलै जङ्गल छ अहिले त होइन। अनि यहाँ रहेछ
अनि यो मेरो यो बाल्यकालमा हुर्केको यता त्यता यही ठाउँहरूमा हिँडेर होइन, यो सधैँ दिन रात यो बाटोमा हिँडेर संसारै हुँदै जाने। हामी यहाँनिर बिल थियो, यो बिलमा गोलीहरू खेल्थ्यौँ ओर्थ्यौँ।
संसारै
यहाँदेखि उँभो यो ऊ माथि देखिएको भागमा चाहिँ यहाँ हाम्रो नुहाउनु जाने थियो, के जरुवा पानी त्यहाँनिर थियो।
खोल्ची जरुवा चाहिँ यता माथि पर्छ होइन, माथि त्यो रुखै रुख भएकोदेखि पर पर्छ।
अलिक माथि पर्छ ऊ त्यो रुखको छेउमा यो बाटो यो उँभो हामी एसआरए डाँडा, यो पहिलेको पुरानो एसआरए डाँडा हो होइन।
एसआरए स्कुल
यहाँ धेरै यो बाटोको याद आउँछ। यहाँनिर यहाँ पानी बग्दाखेरि त्यतिखेर यहाँ हामी पौडी खेल्थ्यौँ, स्विमिङ पौडी खेल्न आउँदैन थियो।
पौडी खेल्थ्यौँ होइन, स्विमिङ
खेपेदेखि मैले पानी धेरै खाएको छु।
स्विमिङ पुल जस्तै थियो
यो अनुभव आएको मलाई आज आँसु आएको छ। यतापट्टि यो जुन पाखाहरू छ, यो चान डाँडाहरू हो, यो हामीले यो बोरल ऊ त्यहाँ फोन डाँडा भनेर देखिरहेको छ। त्यो रुख सायद त्यो रुख अझै पनि त्यही हुनसक्छ होइन।
परनिर हो।
यो चाहिँ एकदम मेरो बाल्यकाल यहाँ बितेको छ। साइकल लिएर आउँदाखेरि प्रायः जसो धेरै हिँडेको छु। यो अहिले यति राम्रो गेट बनाएको छ, मलाई एकदमै खुसी लागेको छ होइन। अब
टुरिज्म एरिया बनाउनुको लागि चाहिँ खोजेको थियो होइन, तर सकेन होला जस्तो लाग्यो क्या यहाँनिर।
दामी एरिया छ, यिनीहरूले यदि अलिकति मेहनत गर्नु भने राम्रो बन्छ।
यहाँबाट उता पनि यहाँबाट उता जाँदाखेरि यो अझै यहाँ म बसेको ठाउँमा अहिले पुगिन्छ।
मेहनत गर्नु भने त राम्रो,
अहिले धेरै बिस्तारै जाउँला होइन।
बिस्तारै बिस्तारै गरेर जाउँला होइन।
भैँसीहरू मजाले चलिरहेको।
आज यहाँ यो गाई भैँसीहरू यो प्रत्यक्ष देखेको थिएन। अनि यो भैँसी गाईहरू हो।
अँ।
अनि यो पहिले त्यतिखेर अब यो धेरै वर्ष अगाडिको यो खोलामा पुल छैन, हामीलाई यस्तो समस्या हुन्थ्यो यहाँ कतिजना
संसारे बजार जाने बाटो त यही हो नि त। यहाँबाट सर र हामी साइकल लिएर जान्थ्यौँ, हिँड्दै जान्थ्यौँ।
हिँड्दै जान्थ्यो,
साइकल नहुने त हिँड्दै त जानु पऱ्यो नि।
जानु पर्थ्यो।
अनि यही बाटो भएर चाहिँ हामी ट्याक्कै संसार निक्लिन्थ्यौँ यो बाटो भएर।
कस्तो हो के गाउँको के हो?
कुन के खोइ
यिनीहरू भैँसीहरू
गाउँको हो।
यहाँ चराउनु ल्याएको नि अहिले। म यहाँबाट रेकर्डेड भिडियो गरौँ कि डाइरेक्ट फेसबुक लाइभ गरौँ भन्ने
उहाँ साइक्लोन भमरी भन्छ यसलाई नेपालीबाट चाहिँ। उडाउँछ नि यस्तोले त। टोर्नेडो हो कि साइक्लोन के भन्छ यसलाई। ला गयो सक्यो। घुम्दैछ र पनि यस्तो हुन्छ यो समुद्र आउँदै होइन, बलुवाकै यस्तो भएर आउँछ क्या यो खोलामा अहिले चाहिँ यस्तो।
ओ my God, त्यस्तो खोलाघारीमा घर बनाएछ है फेरि त्यहाँ घर थिएन, यस्तो दामी पो बनाएछ रुखहरू रोपेर।
अब कत्रो चल्यो।
यहाँ भित्र मलाई हेरिरहेको छ, कति नरमाइलो लागेको छ मलाई होइन। यो के छ कसरी गएको हौ?
अझै बटारिरहेको छ। डबल पो निक्ल्यो त।
त्यही त। अनि म यसो गर्छु ल, यसो गर्छु है।
अहिले चाहिँ रेसे यहाँ फोटो खिच्नु व्यस्त छ होइन।
अनि यहाँ पनि यता गर्छु, यसो गर्छु ल। ऊ
अनि अब पहिला हामी खेलेर हुर्केको ठाउँमा आएर चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ होइन।
यो भिडियो छ है।
अनि ल हेर्दैछ अब कस्तो लाग्यो होइन।
एकदमै होइन खुसी लागेको छ यो ठाउँमा। अब धेरै वर्ष, 16 वर्ष पछाडि फेरि यो ठाउँलाई आएर हेर्न पाएको छु। यो ठाउँमा जस्तो म हुर्किएको ठाउँहरू यहाँनिर अहिले त्यस्तै नै रहेछ होइन। एकदमै आँसु पनि आएको छ मलाई त, आँसु पनि आएको छ यो ठाउँ देख्दाखेरि। त्यत्रो वर्ष हिँड्यो, पौडी खेल्यो, घुम्यो, कुद्यो, यो बाटो हिँडेर संसारै गएको बाटोहरू याद आउँछ। यो उकालामा कतिखेप यो चानडाँडामा तर्साउँछ अरे भनेर हामीलाई बेलुकाखेरि हुने बित्तिकै अलिक छिटो कुदेर गएको।
हो त अन्त।
यो एकदमै यो क्या यो बिर्सिने ठहर छैन क्या यहाँनिर चाहिँ एकदमै। आज आएर साथीको लाइफमा यहाँनिर म यो भ्लगमा जोडिन पाएको छु, मलाई एकदमै खुसी लागिरहेछ होइन। अब यहाँदेखि उँभो कन्टिन्यू, यहाँदेखि उँभोको पनि सबै गर्छौँ हामी। यो तिम्रो कुन कतिखेप हो यहाँ आई? त्यो पछाडि त आएको आएकै छौ नि यहाँ त नि।
मेरो त कति हो कति, म त धेरै आउँछु क्या। धेरै नै भयो, हामी धेरै आउँछौँ। अहिले त पहिला जस्तो छैन, यहाँनिर व्यवस्थित बनाएको छ क्या यहाँनिर।
एकदमै यो चाहिँ प्रायः जसो यो मान्छे जलाउने चाहिँ यो एकदमै त्यो चाहिँ व्यवस्थित छ एकदमै।
यो चाहिँ अब चौतारा भयो होइन, चौतारा अनि यो के भन्छ अब यहीँ ल्याउँछ क्या मान्छे यो अब मरेपछि जलाउनुको लागि।
यी बाख्रा हो भाइ त्यो।
त्यही
लाई कति रमाइलो लाग्छ उसले त। अब यो चाहिँ नि होइन होइन नछुनु अर्का सानो यो पट्टी पनि हो होइन।
बिहान पालेको नि।
एउटा यहाँ छ यी यत्रैले र हाम्रो बुवाहरूले काट्नुहुन्थ्यो। यसलाई ठ्याक्कसँग अब त्यहाँ माथि जाने ठ्याक्कैसँग यहाँनिर हामीले खुनारी क्याम्पको सेक्टर जीदेखि लेफ्ट साइडको भागमा यहाँ गुम्बा थियो हाम्रो, किराँती यो के केहरू थियो। अनि यहाँ गुम्बा थियो, यहाँ देख्न सक्नुहुन्छ, यहाँ भाइ पनि गरिरहेको छन्। यहाँ गुम्बाहरू यहाँ सबै जस्तो पहिले थियो अहिले पनि एकदमै व्यवस्थित ढङ्गले त्यसरी नै राखिएको रहेछ यहाँनिर होइन।
गुम्बा हो यो।
एकदमै होइन। यहाँबाट हामी यो बाटो हुँदै ऊ परतिर गएर डान्स प्र्याक्टिस गर्ने, मुनतिर गएर डान्सहरू प्र्याक्टिस गर्थ्यौँ, अहिले पनि त्यस्तै रहेछ। यो ठाउँहरू चाहिँ अहिले पनि त्यस्तै छ, अहिले चाहिँ त्यस्तै छ।
ल हामी चाहिँ अहिले अघि बढ्दैछौँ होइन। यहाँनिर पहिलाको बोरल अझै पनि छ होइन, पानी मेसिन भन्थ्यौँ हामी चाहिँ अहिले।
बोरल भनौँ न, बोरल।
पर छ अहिले।
एक्ज्याक्टली
एक्ज्याक्टली भन्नुपर्दा यता पर पर्छ है। अनि यो चाहिँ किराँत मन्दिर हो।
किराँती मन्दिर रहेछ होइन। यहाँ गुम्बा थियो।
यहाँनिर चाहिँ गुम्बा यो भइहाल्यो यता।
अनि नि हामी यो मुनि यो डाँडा छ नि, यो मुनि जङ्गल थियो पहिलेको पुरानो एसआरए स्कुल माथि मुनि स्टेज थियो, हामी यहाँ बसेर हेर्थ्यौँ प्रोग्रामहरू हेर्ने होइन। अनि यहाँनिर चाहिँ हामी अब जस्तै सरस्वती पूजाको लागि डान्स प्र्याक्टिस गर्न आउँदाखेरि यो मुनि यहाँनिर यो सुन डान्स प्र्याक्टिस गर्न आउँदा होइन, त्यो चाहिँ मेन उहाँ हो, अहिले भरे देखाउँछु त्यो।
डान्स प्र्याक्टिस।
यहाँ पनि हामीले डान्स प्र्याक्टिस गर्न आउँथ्यौँ, यहाँ मुनि आउँथ्यौँ, हाम्रो कम्मरहरू हातखुट्टा भाँचिँदैन थियो, तर सक्दो प्रयास गरेको ठाउँ मैले यहाँ हो होइन। अहिले यही ठाउँमा म आएको छु। एकदमै एकदमै होइन, एकदमै आँसु झर्न खोज्छ यो ठाउँ देख्दा। ओ my God, यो ठाउँमा त यहाँनिर यो पारी भनेको यो हाम्रो पुरानो स्कुल थियो।
अहिले पोखरी बनाएको छ यहाँ।
म क्लास पिपीमा पढ्दाखेरिको यो स्कुल थियो।
यहाँ पारी स्कुल हो, एसआरए डाँडा।
त्यहाँदेखि यहाँ मुनि ठ्याक्कै यहाँ स्टेज हुन्थ्यो, 7वटा क्याम्पको प्रोग्राम हुन्थ्यो। अहिले यति मजाको पोखरी बनाएको रहेछ। ओ My goodness, कस्तो दामी पोखरी भएछ।
पोखरी छ त अनि। त्यो त यता पो होला हौ।
कुन चाहिँ
त्यहाँ एसआरए डाँडा थियो भने त्यहाँ थियो, यहाँनिर हो, यतापट्टि कता हो?
एसआरए डाँडा त्यहाँ थियो मुनि, यहाँ त्यो चाहिँ ए अँ
यो त अहिले यतापट्टि किराँत मन्दिरै थियो पहिला पनि यहाँनिर, अहिले पनि यहीँ छ होइन।
ओ my God, यो त यस्तो दामी पो बनाएर छ त हौ।
यो बाटो भयो, हामी खेल्ने खोल्ची नै हो यो होइन। अहिले चाहिँ यो बनाएको छ के अरे, पोखरी बनाएको छ यहाँ, पोखरी बनाएको छ।
अहिले पोखरी बनाएको रहेछ होइन। भाइ एकै सेकेन्ड यहाँ खिचिदिनु ल, दिदी लाइभमा हो।
ल है,
यहाँ यहाँबाट यता छ्यासै खिच्दै है, यसो गरेर पोखरी आउँछ,
लाइफमै हुन्छ यहाँ।
आज चाहिँ धेरै घुमियो फुलबारी, सबै जङ्गलहरू पनि चारियो भनौँ न, जङ्गल भन्दा जङ्गल भन्नु यो पहिला त थिएन जङ्गल, अहिले जङ्गलै जङ्गल भएको रहेछ होइन।
यो पोखरी नै आउँछ नि। ल खिच्दै यहाँ यस्तो गरेर देखाइदियो ल, यो चाहिँ पोखरी हो भन्नु ल। बास ल दिदीले के भन्दै थियो सुनेर सुनाए सानो, मैले यो सबै थोक मैले यो हिँडेर यो जुन यो गैरीमा यहाँ डान्स प्र्याक्टिस गर्न आउँदा यहाँभित्र हामी ब्याट्री बोकेर आउँथ्यौँ, सानो डेक बोकेर आउँथ्यौँ, यहाँ गाना लाएर यहाँ प्र्याक्टिस गर्थ्यौँ सरस्वती पूजाको लागि।
हामीहरू खेल्थ्यौँ यही ठाउँमा, यही बाटो यो भयो त होइन, जाने बाटो यो बाटो
यो बाँसघारी अझै पनि यस्तै रहेछ, त्यतिखेर पनि यो यस्तै थियो यार।
सरिफाको बोर्ड रहेछ यहाँनिर होइन, सरिफा
मान्नु यो त अनि यो जस्तो छ त्यस्तै यो बाँस त्यतिखेर पनि थियो।
त्यो हो रोपेको, यो वनले रोपेको
आमा हाम्रो पुरानो स्कुल यो यहाँ माथि थियो होइन।
ऊ माथि माथि थियो यहाँ।
यसलाई चाहिँ यो सनराइज एकाडेमी एसआरए स्कुल भनेको त्यही हो है। स्कुल ए उहिले थिएन नि हामी हुँदै, त्यसलाई फेरेर उँधो लगेको हो नि त।
तल ल। ए हामी हिँड्ने बाटो यो पारिपट्टिबाट थियो क्या,
त्यो लाग्छ। अनि सुन भाइ, उनीहरूको घर भनेको यहाँ होइन मानिसहरू अलिक मासतिर अलिक पर पर्छ नि।
हाम्रो त पर्रै पर्छ।
कुन यो अहिले जुन झरेछ अब यो सेक्टर बी हो यो।
ती यता चाहिँ बी पर्थ्यो, पर हो।
यो बी हो यो, अब यहाँ त डी आइहाल्छ, यो सेक्टर बी हो अहिले हामी आएको।
यो खोल्ची त जस्तोको तस्तै, यो छेउ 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 बाटो थियो, अहिले चाहिँ भत्किएर यस्तो भएछ क्या यहाँको यता हो, यताबाट ऊ पर डीमा पुगिन्थ्यो।
यस्तो थियो। यहाँबाट यो बाटोबाट जाँदा ऊ पर डीमा सर्टकट थियो नि त यहाँबाट जाने।
सिधै। अहिले त यो खोल्ची जस्तोको तस्तो।
अहिले यो खोल्ची यस्तो रहेछ, यो खोल्चीमा ठुलो पानी परेर कहिलेकाहीँ यो हामीले यो क्रस गर्न सक्दैनथ्यौँ होइन। यही खोल्ची है अहिले, यही खोल्ची हो अहिले जुन यो खोल्चीमा भाइ यहाँ उभिएको ठ्याक्कै ल लाइभ बग्थ्यो, म यहाँ खोल्चीमा हुन्छु।
खोला बग्थ्यो नि यहाँ।
यो चाहिँ हाम्रो यहाँका मन्दिर हो होइन। यहाँको मन्दिर पनि अहिले जस्तोको तस्तो त नभनौँ, जीर्ण अवस्थामा पुगेको रहेछ।
रुन मन लाग्छ हौ मलाई यार यहाँनिर। हुर्केको मान्ने भन्दा नि सबै धेरै थोक गरेको ठाउँ क्या यहाँ।
यो मन्दिर हो हाम्रो यहाँको। यहाँभित्र पस्नु मिल्छ कि मिल्दैन र पनि पस्यो।
योहरू त पेन्टिङ गरेर अहिले नयाँ बनाएको, यो कलरहरू छ नि यो नयाँ बनाएको हो कि यस्तो थिएन पुरानो।
मलाई यो मन्दिर देखाउनु मन लागेर भित्र पसेर चाहिँ भिडियो गर्दैछु।
तर योहरू यो छ नि योहरू यो चाहिँ बनाएको यो मन्दिर उतापट्टिको जस्तो थपिएको प्रायः यो ठाउँ त्यही हो। मेरो साथीको
यो चाहिँ मन्दिर चाहिँ छ रहेछ, तर अवस्था चाहिँ अलिकति झिनै रहेछ भनौँ न।
यहाँ पनि
ल
यहाँ एडिट गर्दै म हिँड्दै गर्छु, अनि भरे एउटा भिडियो चाहिँ सोलिड गर्ने, अनि एउटालाई चाहिँ के गर्छु, एउटा भिडियोलाई भने यसलाई डुप्लिकेट गर्छु, अनि डुप्लिकेट गरेको भिडियोलाई चाहिँ एडिट गर्दै राख्दै एडिट गर्दै राख्दै गर्छु, टुक्रा टुक्रा टुक्रा।
अनि म यहाँबाट अघि बढ्दैछु होइन। मन्दिरहरू भयो, गुम्बा भयो, मन्दिर यहाँ बिग्रेको यहाँ होइन।
ठ्याक्कै ठ्याक्कै।
घरको यहाँको
बोल्दै जानु, म पछाडिबाट देखाउँदै होइन।
ल ल, अब ऊ यहाँ पुगेपछि म उभिन्छु कि, त्यहाँ उभिएर म भन्छु यो यस्तो त्यो यस्तो भन्छु, तिमीले चाहिँ गरिदिनु ल।
गुम्बा भइहाल्यो, गुम्बा यहाँनिर चाहिँ
यो चाहिँ मलाई यो सबै छर्लङ्गै थाहा भएकोले गर्दाखेरि नि यो गर्न मन परेको क्या।
उयो परको छ नि रहेछ त्यो उयो गुफा बसेको, हेर्ने आउन।
हेरौँ न नि, मैले लानु के छ घर हेरिदिउँ न नि, हाम्रो गाडी त्यहीँ छ नि।
मनोक्रान्तिको होला हौ यो गुफा बसेको।
ए अनि थाहा छ तिमीलाई त्यो गुफा बसेको, त्यो गुफा बसेको अहिले पनि त्यतिखेर पनि त्यस्तो थियो, अहिले पनि त्यस्तै रहेछ यार।
त्यही हो यहाँनिर। छ राम्ररी यो गरेर राखेको छ क्या।
यस्तो गुफा बसेको ठाउँ
यो चाहिँ गुफा बसेको ठाउँ हो यो, जस्तोको त्यस्तै छ। यहाँनिर तपाईँहरूले हेर्नु सक्नुहुन्छ खुट्नाबारीको यो पहिलो गुफा बसेको यहाँनिर, यहाँभित्र यो बन्द गरेको छ होइन।
पहिले हौ के नाम पनि के थियो?
यहाँ मनोक्रान्तिको हो यो।
मनोक्रान्तिको हो।
मनोक्रान्तिको यही हो।
आमामामा, यो त्यतिखेर त्यति टाढो जस्तो लाग्यो, यति नजिकमा पो रहेछ त हौ।
यहाँ हो त,
यहीँ कहाँ घर थियो नि त। प्रोग्राम the rail के austerity meditation program perform by the Bhakta Tigela Khewa of Khundabari refugee camp अरे। ओए यो त मलाई थाहा छ नि हौ मान्छे त्यतिखेर यार।
ए गुफा बसेको छ है। यही हो त,
2068 साल भनेको अब उहिले नै हो।
पहिलाको हो नि।
मानव क्रान्ति भनेको योगी विकासानन्दको नाम हो त।
हो
मानव क्रान्ति हो। यहाँ हेर्नु त, मेडिटेसन प्रोग्राम भइरहेको छ।
उनीहरूको त उनीहरूको यहाँ टोली गरेको हो भनिरहेको छु, उनीहरूकै हो रहेछ, मलाई थाहा थिएन।
मनोक्रान्तिको हो यो। गुफा बसेको
यो मनोक्रान्ति भन्ने चाहिँ मलाई कसको भन्ने थाहा थिएन, तर तिनीहरूकै होला हो।
मनोक्रान्तिको हो यो होइन। हो
खेकुनारी रेफ्युजी क्याम्पमा थर्ड
त्यही हो। यहाँभित्र चाहिँ त्यो गुफा बसेको यो छ कि बन्द गरेको छ क्या यहाँ।
त्यहाँ त्यो लोगो छ नि, लोगो त्यही हो लोगो।
हो र,
योगी विकासानन्दको
हो
हो उनीहरूकै लिङ्कमा यो उनीहरूकै उयसमा यो भएको हुनुपर्छ।
उनीहरूले नि यो गरेको हो। यो गुफा बसेको चाहिँ नमेटियोस् भनेर बन्द गरेको छ क्या मजाले।
अझै म त मेरो माथिको घर देखेर रुन्छु होला जस्तो भइरहेछ मनमा यार।
अब हेर्दै जाउँ न के छ त्यहाँनिर, छिर्ने ठाउँ छ कि छैन थाहा छैन।
कस्तो लाग्यो मलाई छ्या यार। छ्या स्क्रिन लक भएको थियो गइगयो, तर केही छैन, त्यसलाई भरे एड गर्नु सकिहालिन्छ नि।
भयो।
त्यसलाई अगाडि राखेर अनि अहिले गरेको पछाडि राखिन्छ नि, केही बिग्रिन्न। यो छ नि, यो रासिन गोदाम हो यहाँ, यो हाम्रो यो रासिन गोदाम है, हाम्रो यो रासिन गोदाम हो। यहाँनिर हामी यो ठुलो चाहिँ यहाँ रासिन गोदामहरू यहाँनिर अनलोडिङहरू गर्ने यता त्यता थियो। यहाँनिर सानो सानो बाँड्ने चारवटा थियो होइन, त्यो चारवटा चाहिँ अहिले रहेन रहेछ। अनि यहाँबाट आउँदा हाम्रो चाहिँ यो यहाँबाट यो चारवटा यो जुन तिनवटा जङ्सन छ, यो उँभो जाने भनेको यो हाम्रो यो माथि खुन्दाबारी जाने हो। यो यता स्ट्रेट जाने भनेको हाम्रो घर है, यो हाम्रो घर हो। यहाँ आऊ त भाइ, अलि एउटा उहाँसम्म गएर खिचौँ। अनि ऊ यो पानी ट्याङ्की देखाउँदा हो, यो पानी ट्याङ्की भनेको हामीले पानी खाने, हामीलाई पानी खुवाउने यो ट्याङ्की हो। यो ट्याङ्की हाम्रो बाबाले स्टार्टिङमा बिल्ड गर्दाखेरि हाम्रो बाबाहरूले काम गरेको छ यहाँनिर यो ट्याङ्कीमा होइन। अनि अहिले चाहिँ म ठ्याक्कैसँग यहाँबाट हाम्रो घरतर्फ गइरहेको छु है। यो हाम्रो यतापट्टि देखाऊ है, यो चाहिँ हाम्रो रासिन गोदाम थियो। यो सेक्टर ई, यहाँ नैना दिदीहरू, सरी नैना अनि यहाँ हाम्रो दिदी गङ्गा दिदीहरूको घर यहाँ थियो होइन। अनि यो भयो यहाँनिर चाहिँ यहाँनिर चाहिँ यो हाम्रो रासिन गोदाम थियो। यहाँनिर यहाँ एउटा रासिन गोदाम थियो होइन, यहाँनिर स्टक गर्ने फुडहरू स्टक गर्ने। अहिले यहाँ के लेखेको छ भन्दा श्री जुके खाडी सामुदायिक वन उपभोक्ता समूह भनेर लेखेको रहेछ। अहिले यस्तो छ। हामी उतै हिँड्दै जाँदा मिल्छ परसौँ, हाम्रो घर सुन जाउँ न,
किन मिल्दैन? हिँड न,
लक गर्नु नि।
चाबी त्यतिकै छोडाएको छ
पर्दैन गाडी के हराउँछ त।
हुन्छ।
अनि मानवीर उयो पर त त्यो परको बाङ्गे त्यो हो, अनि भनेपछि हाम्रो घर यहाँ कहाँ आउनुपर्छ?
बाङ्गे हो त्यही हो, यहाँनिर हो, यहाँनिर पर्छ।
होइन अलिक यहाँ जाउँ त मलाई थाहा छ, यहाँ जाउँ है।
मलाई यहाँ थाहा छ, मैले मेरो घर चाहिँ पत्तो लाउनै पर्छ है।
चाहिँ पहिलाको रासन गोदामको हाम्रो होइन
मैले यो मेरो घर पत्तो लाउनु तिमी अलिक ब्याक बस्छ कि म हिँडेको यहाँ मलाई घरिघरि हिँडेको देखाउ अनि राख्दै गर ल।
अहिले चाहिँ श्री जयकाली सामुदायिक वन उपभोक्ता समूहको अफिस बनेको रहेछ यहाँनिर चाहिँ।
ल
अहिले
यो चाहिँ यो सेक्टर हाम्रो E2 है। यो जस्तो रासन गोदामको पछाडिपट्टि यहाँ हाम्रो यहाँ E2 थियो, यो E2 हो मेरो। यो अझै पनि मलाई यो थाहा छ, यो बाटोमा मैले मेरो चाइल्डहुड यो बाटोमा बिताएको छु होइन, यो बाटोमा चाइल्डहुड बिताएको छु। यो यहाँदेखि उता भनेको यो चाहिँ यो बाङ्गे हाम्रो यो यहाँ ट्राफिकदेखि उता लेफ्ट साइड चाहिँ हामी उँभो शुक्रबारे जाने, उँधो बोरल जाने। यो भनेको सेक्टर ई, यहाँ राइटमा यो सबै यो सेक्टर यो ए हो है, यो सेक्टर ए हो यो सबै। अनि यो चाहिँ सेक्टर ई हो।
सेक्टर ए हो त यता।
अब लु यहाँ भाइ यहाँ जान दिएन नि त नि यहाँभित्र। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ राम्रो देख्नु ल भाइ। यो भनेको चाहिँ यहाँ चौतारो थियो नि एउटा, मैले यहाँ त फुर्वा दाजुहरूको घर पो थियो त हौ।
यहाँनिर हो, यतापट्टि कता थियो?
यहाँनिर देख्न सक्छु भाइ, यहाँ चौतारो थियो होइन, यहाँ दुईपट्टि चौतारो थियो। म आएर सधैँ बस्ने यहाँ। यो एउटा बर र पिपलको रुख यहाँ दुईवटा यहाँ देख्यो नि, यहाँ बर र पिपलको रुख यहाँ रोपेर त्यतिखेर पनि थियो। अहिले यसरी यहाँ हेर्नु, यहाँ बाल उद्यान चिल्ड्रेन्स प्ले ग्राउन्ड बनाएको रहेछ, यहाँभित्र जान सकिएन, दुःख लागेको छ। अब यहाँबाट गएपछि हाम्रो घर चाहिँ अलिकति परतिर, यहाँ सायद त्यहाँबाट छिर्न पाइन्छ होला। हाम्रो घर भनेको यहाँ सखुवाको रुखको फेदमा थियो। यहाँ चाहिँ हाम्रो फुर्बा दाजुहरूको यो राइट साइडमा छना आन्टीहरूको घर, त्यहाँदेखि तलतिर फुर्बा दाजु मेरो साथी लाक्पा सोमहरूको, अनि यता बिले सोमहरूको थियो। यसको फेद यो चाहिँ एक्ज्याक्टली मलाई थाहा छ होइन, तर म हाम्रो घरमा लाने छु है। एकछिन राखेर आऊ है। मानवीर यहाँभित्र पस्नु दिन्छ?
दिन्छ
ओए बोरल त्यहाँ थियो।
दिन्छ,
अनि यो बाङ्गियाले ओरा सारेको हो कि त्यही हो?
त्यही हो त्यही हो, बाङ्गेको त्यही हो।
अनि यति सानो थियो र पहिले?
अनि सानो थियो त,
मैले अनि यहाँबाट गएर उयो मेरो घर त हेर्नै पर्छ त हौ।
जाउँ न हेरौँ।
लु जाउँ भाइ, यहाँ बस त तिमी यहाँ, म यता झरेको चाहिँ देखाउ त्यहाँबाट ल। यहाँबाट चाहिँ ठक्कै हामी यो बरको रुख, मलाई याद थाहा छ मेरो साथीहरूको घर यो बरकोदेखि यतापट्टि हाम्रो घरको लाइन हो है। ल आऊ त भाइ, यो हाम्रो घर देखाउँछु म। अब चाहिँ घर आएँ, अब मैले पत्तो लगाएँ घर। यही हो मेरो घर, यही हो मेरो घर, यही हो। ल यो चाहिँ सेक्टर इको हट नम्बर 34, यो ठ्याक्कै हाम्रो घर हो। म यसलाई कसरी चिन्छु भने यो मेरो घर चाहिँ यहाँ तिनवटा रुखले बेरेको थियो। एउटा रुख हामी हुँदाखेरि लडेको थियो, अर्को एक्ज्याक्टली यही रुख हो, यही रुखको फेदमा हाम्रो भिटा यहीँनिर थियो, यहाँनिर थियो है हाम्रो यो रुखको, यो रुख बिचमा थियो, एउटा अलिक पछाडि थियो, एउटा यहाँ थियो रुख। त्यो रुख सुकेर ढालो, पछाडिको पनि त्यो कच्ची थियो ढालेछन्। तर यो एक्ज्याक्टली यो सबैभन्दा ठुलो रुख यहाँ थियो। यहाँ कहिलेकाहीँ यहाँको रुखहरूको हाँगा झार्दा आउँदाखेरि यहाँ झार्दाखेरि हाम्रो घर ढुट्टो हुन्थ्यो। अहिले म एक्ज्याक्टली त्यही ठाउँमा आएको छु। मैले यो घर यो रुखको फेदमा 18 इयर्स यहाँनिर बिताएको छु। मैले यो बिर्सिन सकेको छुइनँ होइन। त्यहाँदेखि ठ्याक्कै योदेखि पछाडिपट्टिको यो भाग चाहिँ हाम्रो दधिराम काफ्ले काकाको घर हो एक्ज्याक्टली। यहाँ हाम्रो यहाँ बडा नरेश भट्टराई दादाहरूको घर थियो होइन। अनि यहाँ चाहिँ यो मेरो घर थियो, मेरो साथी, मेरो मिल्ने साथी अनिल राई भनेको यो घर थियो, यो भिटा। अनि हाम्रो करण सरहरूको घर यो थियो, यो दुईटा करण सरहरूको घर थियो। अलिक परतिर देखाउँछु ल म, हो तिमीबाट घर न, त्यो करण सरहरूको घर थियो। अलि यहाँसम्म आऊ है भाइ, यहाँ मेरो घर भएपछि यहाँ मेरो साथी एउटा भुजेल घर, यहाँ छत्र भुजेल, ऊ बुधे भुजेल उनीहरूको घर थियो यहाँनिर। अनि यहाँ त्यसकै घर तलतिर यो हेर, यो जुन बोर्ड छ नि भाइ, यो बोर्ड चाहिँ अशोक बस्नेत, हाम्रो भाइ अशोक भाइ, मिना बहिनी अशोक बस्नेत हाम्रो भाइहरू। यो घर उनीहरूको थियो। यो घरदेखि तलतिरपट्टि देखाउनु है, यो घरदेखि तलतिर देखाउ ल, ठ्याक्कै यहाँ देखाउ है, सुनिलहरूको घर थियो। ठ्याक्कै ठुल्यामाको घरमा आएको छु है म अहिले। यहाँ हेर्नु, यी ठुल्यामा तपाईँहरूको यो यति तपाईँहरूको घर है, यी ठुल्यामा नबिर्सिनु होला।
म तपाईँहरूको घरमा आइपुगेको छु। यहाँ हावा चल्दा हाम्रो रुख ढल्छ भनेर कुदेर आएर पस्ने नै यो घर थियो। यी अहिले यहाँनिर यस्तो छ। अनि त्योदेखि ठुलामाहरूको यो घर अगाडि हाम्रो यहाँ शिवे दाईहरूको, हेमराज दाईहरूको घर थियो। त्यहाँदेखि मासतिरपट्टि यो घर यहाँ हेर्नु है, यो चाहिँ यो ठ्याक्कै हाम्रो बडे यहाँ बडीहरूकोदेखि मासतिर यो ऊ कर्ण दाईहरूको घर थियो। यो थियो यहाँ। अब भाइ यहाँ भएको त्यहाँबाट राम्रो देखाऊ। यहाँनिर भिटा थियो हेमलाल ढुङ्गेल दाई र दाई, हेमलाल दाईले हेरिरहनु भएको छ भने अहिले मलाई जहाँ हेरिरहनु भएको छ भने लाइभ पनि यो लाइभ देखिरहनु भएको छ भने लाइक गरिदिनु होला। तपाईँहरूको घर यहाँ थियो। यो रुख यहाँ देख्नु भएको छ, यो रुख चाहिँ मेरो घर हो। ठ्याक्कै यो मेरो घर हो। सेक्टर E1 को हट नम्बर 34 भन्ने यो रुख हो। सेक्टर E1 को हट नम्बर 34 भनेको यहाँ थियो मेरो घर। मैले 18 इयर्स यहाँनिर मेरो चाइल्डहुड लाइफ यही घरमा बिताएँ। यहाँ प्लेग्राउन्ड बनाएको रहेछ। मैले सबैको घर ठोकिनँ, तर मैले ठुलामाहरूको, मिनाहरूको, मेरो साथी हो। अनि हाम्रो चन्द्र दाईको घर चाहिँ अलिक माथि थियो है। हाम्रो चन्द्र दाईको घर चाहिँ अलिक माथि। खुसी लागेको छ आफ्टर 18 इयर्स पछाडि यहाँ आएर, सरी आफ्टर 16 इयर्स पछाडि यही ठाउँमा आएर यसरी यहाँ लाइभ गरेर यहाँ उभिएर मैले बोलिरहँदा मैले भक्कानो छुटेको छ, तर पनि म बोलिरहेको छु। यो मेरो घर हो। मेरो आमा बुवाले देख्नुभयो भने छर्लङ्गै हुनुहुन्छ। कसरी चिनेछ भन्नुहुन्छ भने लाबरको रुख यहाँ हाम्रो फुर्बा दाईहरूको घरदेखि यता आउँदा हाम्रो घर पछाडि तिनवटा रुख भयो, त्यो सखुवाको रुख, तिनवटा रुखको फेदमा हाम्रो घर थियो। यहाँनिर घर मलाई अहिले पनि 101% मलाई थाहा छ घर हो भन्ने। मलाई अहिले एकदमै धेरै खुसी लागेको छ। त्यो प्लेसमा आएको छु, त्यो ठाउँमा आएर मैले यसरी भिडियो बनाउन पाउँदा धेरै खुसी लागेको छ। ती रोकेर हिँड ल, अहिले बन्जातिले समाउँछ होला। यहाँबाट छर्लङ्ग देखिएको छ। जे होस्, खुसी लागेको छ। यो 16 वर्ष पछाडिको घुमाइमा एकदमै यहाँ हेर्नुहोस्, यहाँनिर यहाँ हाम्रो छनाहरूको, लाक्कसमहरूको घर, दिलीप बुबुहरू, धनराजहरू, साथी धनराजहरू सबैको नाम मैले समेट्न सकिनँ, तर तपाईँहरूको यो भिडियोमा सबैको मैले जति सक्दो देखाइदिएको छु। यो सेक्टर E1 हो। यो चाहिँ E1 मा यसरी पार्क बनाइएको छ। अहिले यसरी पार्क बनाएर यहाँ नानीहरू खेल्ने ठाउँ बनाइदिएको छ।
कस्तो लाग्दैछ दाइ?
कति राम्रो बनाइदिएको रहेछ जसले यो यसरी बनायो, एकदमै राम्रो गरेको छ।
रमाइलो रमाइलो त पहिला खेलेर हिँडेको त दुःख लागिहाल्छ नि।
खुसी लागेको छ। यत्रो वर्ष पछाडि आउँदा पनि त्यस्तै देखिएको छ।
हो नि, त्यही भएर
त्यही भएर अब यसलाई मैले यो लाइभलाई अब ठक्क यहाँ मेरो घरबाट निस्केर म यता गएको छु। यो यता जाँदाखेरि चाहिँ अब लगभग हामी यहाँबाट लेफ्ट लाग्ने बित्तिकै यो बाटोबाट यो जुन हाम्रो यो 3 यो साइड छ यहाँनिर, योबाट लेफ्ट जाँदाखेरि चाहिँ हामी ठक्कै माथिल्लो बाङ्गे पुगिन्छ।
पहिलाको यो बरको खोला अहिले जस्तोको त्यस्तै रहेछ। त्यही नि, अलिक सानो सानो थियो क्या त्यतिखेर त, अहिले त ठुल्ठुलो भएछ।
त्यस पछाडि एन्ड हुन्छ है हाम्रो लाइफ। यहाँ देख्न सक्नुहुन्छ उयो पानी ट्याङ्की तलतिरपट्टिको यो जुन यो घर देखिरहनु भएको छ, यहाँनिर चाहिँ हाम्रो रासिन गोदाम थियो।
त्यो लाबरको बोट होला कि त्यही यस्तै रहेछ यो बर।
हामीले यहाँ कहिलेकाहीँ ओभर उयो हुँदाखेरि यहाँ स्टक गरेको ठाउँमा चाहिँ फुल हुँदाखेरि हामीले यहाँबाट बोकेर पनि यहाँभित्र लगेर राखेको छौँ होइन।
बर भने ओरिजिनल बर हो कि होइन त्यो चिन्नै सकिएन क्या। ओरिजिनल बर होइन
यो गोदामभित्र राखेको छौँ।
त्यो चाहिँ लाबरको बोट हो।
अहिले पनि यो गोदाम यस्तै छ। यो गोदामदेखि मासतिरपट्टि पानी ट्याङ्की छ।
यो चाहिँ ओरिजिनल बर हो।
यो पानी ट्याङ्की चाहिँ मेरो बाबाहरूले सानो फर्स्टचोटि हुँदाखेरि यहाँनिर बिल्ड गर्दाखेरि मलाई थाहा छ, मैले देखेको छु।
यसरी यो पत्ता नि है। ए लाबरको बोट त होइन होला, सानो सानो पत्ता हुन्छ।
यहाँ चढेर यहाँनिर पुरै कामहरू गर्नुभएको छ। यो फाउन्डेसनहरू खन्दा, पोलहरू गाड्दा, यो माथिको यो जुन देख्नु भएको छ यो भागहरू बनाउँदाखेरि मेरो बुवाले गर्नुभएको छ।
बर हो ओरिजिनल।
यो चाहिँ मलाई अब कहिले पनि बिर्सिन नसक्ने क्षण छ। अब म तपाईँहरूलाई 5 मिनट, अब 5 मिनट मात्रै बस्छु होला। यहाँ यता लेफ्ट साइडको हाम्रो यो आरसिओ अफिस देखाउने छु। यहाँ हेर न, अघि यहाँ उडाइ गएछ नि, के केले उडायो उडायो नि।